अब्राहम गोठाला हुनुहुन्थ्यो, इसहाकले गोठाला काम गर्नुभयो, याकुब गोठाला हुनुहुन्थ्यो, लगायत हामीले याकुबका छोराहरू पनि गोठाला नै काम गर्नुभयो भनेर चाहिँ हामी पढ्दछौँ भने मोसा गोठाला हुनुहुन्थ्यो, दाउद गोठाला हुनुहुन्थ्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवारका सदस्यजनज्यूहरू, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ गोठालालाई सूचना। लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 20 पद हामीले अध्ययन गर्दाखेरि प्रभु येशूको जन्म सम्बन्धी गोठालालाई सूचना दिइयो। शास्त्रीलाई, फरिसीलाई, यानि पुजारीलाई, यानि त्यहाँ एकदमै ठुलो नाम चलेको व्यक्तिलाई आदि इत्यादि कुनै पनि व्यक्तिहरूलाई त्यो प्रकारको सूचना दिइएन। तर प्रभु येशूको जन्मको विषय लिएर स्वर्गदूतले गोठालालाई सूचना दिनुभयो। र लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 20 पदसम्म म पढेर तपाईँहरूलाई सुनाइदिँदछु। यस खण्डमा यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनी कहाँ वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। 10 पद, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूको लागि चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ भनिकन स्वर्गदूतले यहाँ गोठालाहरूलाई सृष्टिकर्ता परमेश्वर मसीह येशू ईश्वर बालकको जन्म भएको कुरा सम्बन्धी गोठालालाई सूचना दिनुभयो। र एकदमै त्यो प्रकारको नाम चलेको व्यक्ति, बुजुर्ग मान्छे, एकदम ज्ञानी मान्छे लगायत त्यस्ता कुनै व्यक्तिहरूलाई त्यसरी सूचना दिएको यहाँ हामी देख्दैनौँ। तर गोठालालाई, एकदमै नजिकको गोठालालाई उहाँको जन्म भएको कुराहरू सम्बन्धी यहाँ सूचना दिएको देखिन्छ। पूर्वका ज्ञानी मानिसहरू पनि त्यसरी तारा हेरेर आउनुभयो, तर गोठालाहरूलाई जुन प्रकारले सूचना दिइयो त्यो चाहिँ स्वर्गदूत नै उपस्थित हुन भएर त्यो प्रकारले सूचना दिनुभएको, त्यस इन्टिमेट, एकदमै पारस्परिक, एकदमै नजिकको सम्बन्धको जस्तो गरेर परमेश्वरले स्वर्गदूत मार्फत गोठालाहरूलाई चाहिँ यो सूचना दियो। आम्ने सामने परेर नै स्वर्गदूतले त्यो प्रकारले भन्नुभयो। पवित्र बाइबलमा हामीले अध्ययन गर्दाखेरि हामी यो देख्दछौँ, अब्राहम गोठाला हुनुहुन्थ्यो, इसहाकले गोठाला काम गर्नुभयो, याकुब गोठाला हुनुहुन्थ्यो, लगायत हामीले याकुबका छोराहरू पनि गोठाला नै काम गर्नुभयो भनेर चाहिँ हामी पढ्दछौँ भने मोसा गोठाला हुनुहुन्थ्यो, दाउद गोठाला हुनुहुन्थ्यो र धेरैजना परमेश्वरका जनहरू, महान दासहरूले गर्नुभएको प्रोफेसन, व्यवसाय चाहिँ गोठालापना थियो भनेर चाहिँ बताइन्दछ। र यहाँ प्रभु येशूको जन्म सम्बन्धी पनि गोठालालाई नै स्वर्गदूतले एकदमै इन्टिमेट तरिकाले, पारस्परिक नजिकताको एकदम हितैषी तरिकाले यहाँ बताइराख्नु भएको छ। मलाई गोठाला काम सम्बन्धीको अलिकति अनुभव छ। म हाई स्कुल पढ्दासम्म स्कुल छुट्टी हुँदा हुँदा त्यो समयमा हाम्रो भेडा त थिएन, झापामा भेडा हुने कुरा आएन। बाख्रा, खसी लगायत गाईबस्तुहरू चराउन लान पर्थ्यो नजिकको जङ्गलमा।
गोठाला पेसा त्यति सजिलो पेसा चाहिँ होइन, मलाई मनपर्ने पेसा पनि मलाई लाग्दैन थियो, तर एउटा सोझोपनाको पेसा चाहिँ निश्चय नै हो। एकोहोरो कता त्यो बाख्राहरूले अरू कसैको बाली खालान् कि, गाई बस्तु अरूको बालीमा पस्लान् कि, यानि कतिखेर गाई बस्तुलाई तिर्खा लाग्यो, कतिखेर बाख्राहरूलाई तिर्खा लाग्यो, यति समय चराइसके पछाडि लगेर खोलामा पानी खुवाउने देखि लिएर उनीहरूलाई अगाउने त्यो झारहरू छ कि छैन, घाँसहरू छ कि छैन, घाँस कहाँ पाइन्छ भन्ने प्रकारका कुराहरूदेखि लिएर यी कुराहरूको याद गर्ने कुराहरू हुँदछ। र धपाएर जङ्गल लिएर गयो र जङ्गलमा कुनै पनि जीवजन्तुहरूले आक्रमण गर्छ कि भनेर पाठाहरूलाई याद गर्यो लगायत यस्तै यस्तै प्रकारका कुराहरू हुँदछ। र गोठाला जो काम छ, व्यवसाय छ, जो गाईबस्तु हेर्ने, बाख्रा हेर्ने, त्यो मलाई खासै मन परेको कुरा त होइन, तर एक प्रकारले यो एक प्रकारको सोझोपना, एक प्रकारको सिधै गरिने काम कुराहरू चाहिँ निश्चय नै हो। त्यसमा दाहिने देब्रे लफन छपनका कुराहरू केही पनि हुँदैन। र त्यही प्रकारको सोझोपनाको व्यवसाय भएकोले गर्दाखेरि होला यहाँ गोठालाहरूलाई यहाँ परमप्रभु परमेश्वरले स्वर्गदूत पठाउनु भइकन ईश्वर बालकको जन्मको सम्बन्धी यहाँ सूचना दिएको छ। र कति ठाउँमा त गोठालाहरू भनेको सानो पेसा हो भनेर पनि त्यसरी सम्झिन्छन्, सम्झिने गर्दा पनि थिए। पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ कि त्यहाँ मिश्र देशमा गोठाला व्यवसायलाई चाहिँ तल्लो स्तरको मान्छ भनेर योसेफले आफ्ना दाईहरूलाई, बुवालाई भन्नुभएको थियो। र गोठाला जो व्यवसाय छ त्यसलाई एकदमै ठुलो पेसा भनेर चाहिँ मानिँदैन, तर यो सोझो पेसा भएको कारणले गर्दा ईश्वर बालक जन्मिएको समयमा गोठालाहरूलाई नै यसरी सूचना दिइयो। र किन गोठालाहरूलाई नै सूचना दिइयो भन्ने कुराहरू सम्बन्धी म तल यहाँ पढेर सुनाउँदछु। 12 पद, तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेटाउनेछौ। 13 पद, तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। यहाँ क्रिसमस मनाइयो। स्वर्गदूतको एउटा बथानले नै, ठुलो समूहले नै स्वर्गीय यहाँ भजन लेखिएको छ। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अब कुन लयमा गाइयो त्यो चाहिँ हामीलाई थाहा भएन, तर स्वर्गमा लेखिएको भजन चाहिँ यहाँ छ क्रिसमसको समयमा, प्रभु येशूको जन्मोत्सवको समयमा। र 15 पद, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्ग गए तब गोठालाले आपसमा भने, आओ हामी बेथलियमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। गोठालाहरू सिरियस हुन्छन्, उनीहरू सिधा हुन्छन्, उनीहरू सिरियस हुन्छन्, उनीहरूलाई भनेको कुराहरू उनीहरूले गर्छन्, किनकि यो एकोहोरो पेसा हो। र उहाँहरूलाई जो स्वर्गदूतले बताउनु भयो, ए यस्तै होला कि हामीले त्यत्तिकै इलुजनमा, त्यस्तै कल्पनामा मात्रै त्यसरी देख्यौँ होला भन्ने प्रकारले दिमाग खेलाउने प्रकारको कामहरू उहाँहरूले गर्नु भएन। उहाँहरू जाउँ अब बेथलियमसम्मै गएर त्यो कुरालाई हेरौँ भनिकन यी गोठालाहरू जानुभयो। 16 पद, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुराहरू तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूलाई जानु भनिएको थियो, उनीहरू गएका मात्रै होइनन्, तर त्यहाँ के भयो, उहाँको जन्मोत्सव मनाउनुको लागि कसरी स्वर्गदूतको एक बथानै आएर भजन गाउँदै नाचियो भन्ने कुराहरू सम्बन्धी उनीहरूले त बताइ पनि दिए। 18 पद, गोठालाहरूले बताएका कुराहरू सुन्नेहरू सबै आश्चर्यचकित भए। गोठालाहरूले त अब ख्रीष्ट येशूको विषयमा प्रचार गर्न सुरु गरे। क्रिसमस मान्ने कि नमान्ने भन्ने दोधारका कुराहरू गरेनन्, उहाँले त प्रचार गरिदिए र सुन्ने मानिसहरू आश्चर्यचकित भए। 19 पद, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्।
किनकि मरियमलाई स्वर्गदूतले सपनामा ईश्वर बालक आएर तपाईँको पेटमा बस्दै हुनुहुन्छ, ए कृपाकी पात्र भनेर त्यो संज्ञा दिनुभएको कुरा उहाँलाई थाहा थियो र उहाँले मनैमा गुनिन्। 20 पद, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के र उहाँहरू जानुभयो। उहाँहरूले भनिदिनु भयो, प्रचार गर्नुभयो ख्रीष्ट येशूको जन्मदिनको विषयमा, क्रिसमसको विषयमा। त्यस पछाडि उहाँहरूले क्रिसमसको विषयमा स्तुति प्रशंसा पनि गर्नुभयो। गोठालाहरूको व्यवसाय सोझो व्यवसाय हुँदछ। त्यही कारण स्वर्गले धरतीमा को मानिसलाई प्रकट गर्ने, को मानिसलाई ईश्वर बालक जन्मिएको कुराहरू सम्बन्धी सूचना गर्ने, कुन मिडियालाई भन्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ गोठालाहरू सृष्टिकर्ता परमेश्वरले छान्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मानिसको त जन्मदिन मनाइन्छ। मानिसको त जन्मदिनमा एउटा हर्ष उल्लास साथ एउटा परिवारले छोरा या छोरी, श्रीमान या श्रीमतीको जन्मदिन मनाएर हर्ष उल्लास गर्दछ भने यहाँ सृष्टिकर्ता परमेश्वर जो मसिहा येशू धरतीका मानिसहरू जो पापमा फँसिरहेका मानिसहरूलाई त्यो पापको दलदली हिलोबाट बाहिर निकाल्ने परमेश्वर र अनन्त जीवन दिनुहुने परमेश्वर जन्म भएको कुरा सम्बन्धी दुईटा मत लिनु आवश्यकै छैन। हामी गोठालाहरू जस्तो नै सोझो व्यक्ति भएर हामीले मान्नु पर्दछ क्रिसमस, हामीले भन्नु पर्दछ, हामी क्रिसमस सेलिब्रेसनमा जानुपर्दछ र क्रिसमसमा हामीले उहाँको महिमा गर्नुपर्दछ। गोठाला छान्नु भनेको चाहिँ त्यो सोझो हृदय भएको मानिस छान्नु भन्ने कुरालाई यहाँ हामी बुझ्दछौँ। र असल र खराबको ज्ञानदेखि अब हामी तर्केर अदनको बगैँचामा जो फल हाम्रो जिजुबुवा आदम र जिजुबुवा हवाले खानुभयो र असल र खराबको ज्ञान हालिदिनु भयो, त्यही असल र खराबको ज्ञानबाट अब क्रिसमस सम्बन्धी दोधारका कुराहरू होइन, तर गोठालाहरू जस्तो सोझो हृदय लिएर हामीले उहाँको महिमा गर्नुपर्छ। हामी जानुपर्छ, हामीले उहाँको विषयमा प्रचार गर्नुपर्छ, हामीले गोठालाहरूले जस्तो नै महिमा गर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।